प्रिय मित्रजन नमस्ते। तपाईहरुलाई यो उपाय ल्याब पोडकास्टमा हार्दिक स्वागत गर्दछु। म कमल ढकाल। सदा चाहिँ आजको कार्यक्रम पनि सुरु गर्दछु एउटा डिस्क्लेमरबाट। म एउटा औषधि कम्पनीमा काम गर्ने हुनाले यहाँ व्यक्त मेरा विचारहरू निजी विचारहरू हुन्। म काम गर्ने संस्थाको यिनीहरूले प्रतिनिधित्व गर्दैनन्। यो मेरो नैतिकता र बाध्यता दुवै पर्छ, त्यस कारणले मैले हरेक एपिसोडमा यो भन्नै पर्ने हुन्छ। यति भन्दै आजको कार्यक्रम सुरु गर्दछु। एउटा जटिल विषय, यहाँभन्दा अगाडि विज्ञानका विभिन्न कुराहरू तपाईँहरू समक्ष ल्याएको थिएँ, तर जो जतिले भर्खरै भर्खरै सुन्दै हुनुहुन्छ, यो कार्यक्रम विज्ञान, दर्शन र आध्यात्मको सङ्गालो त्रिवेणी हो। यसमा यस्ता कुराहरू जो इभिडेन्स बेस्ड, अलिकति विज्ञानले, दर्शनले, शास्त्रले यो है भनेका कुराहरूलाई छलफल गर्ने मैले जमर्को गरेको छु, न कि यहाँ आध्यात्मका नाममा जे पाए त्यही अथवा आफूलाई जे मन लाग्छ त्यही आध्यात्म भन्ने जस्तो अहिले चलन चलेको छ, त्यसलाई अलिकति चाहिँ यो अलि बढी भयो कि जस्तो मलाई लागेर मैले हाम्रा हजारौँ वर्ष अगाडि बुद्धत्व प्राप्त गरेका व्यक्तिहरू, ऋषिमुनिहरूले उनीहरूको आफ्नो अनुभव, उनीहरूले देखेका कुराहरूलाई चाहिँ हामीले नकारेर हामी आफै मपाई हुन खोजेका छौँ। त्यसमा थप्नु राम्रो कुरा हो, तर त्यो बेसलाई नै छोडेर मैले सबै जानेको छु, मैले गरेको छु भन्नु पनि त्यो अलि अतिशयोक्त हुन्छ जस्तो मैले मानेको छु। र दोस्रो कुरो, अहिलेको आधुनिक विज्ञानले यतातिर जगतको अध्ययन गर्ने फिजिक्स, क्वान्टम मेकानिक्स जस्तो विज्ञानले पनि लगभग लगभग हाम्रो वेदान्त दर्शन, बुद्धिज्म जस्तै कन्सेप्ट दिएको, यो संसार हेर्दाखेरि जस्तो छ त्यस्तो छैन भनेको। र यतातिर अहिले न्युरोसाइन्स, साइकोलोजीतिर योगा, आध्यात्म यी विभिन्न हाम्रा पूर्वीय दर्शनतिर व्याख्या गरेका मेथडहरूलाई भले तिनीहरूको साइन्टिफिक बेस रिजन ल्याबमा ठ्याक्कै भन्न नमिले पनि, तर साइकोलोजिकल रिजनिङ एकदमै गहिरो रहेछ। मनोविज्ञान, अब मनोविज्ञान साइकोलोजी पनि त एउटा विज्ञान हो। फेरि हामीले विज्ञान भन्ने बित्तिकै सेतो कोट लाएर माइक्रोस्कोपभित्र हेर्ने, ल्याबमा टेस्ट गर्नेलाई मात्रै हामीले विज्ञान बुझ्न हुँदैन। र त्योभित्र गहिरो गहिरो साइकोलोजी छ। त्यही भएकाले नै तिनी हजारौँ वर्षदेखि ती मेथडहरू बाँचिरहेका छन्। त्यसले कहीँ न कहीँ केही काम गरेको छ र त बाँचेको छ, नत्र जे चिज पनि त्यसको चाहिँ यदि सत्ता भ्यालिड हुँदैन भने त केहीले रहँदैन, तर त्यो धेरै दिन टिक्दै टिक्दैन। त्यसै त्यो कारणले गर्दा मैले यी चिजहरूमा के साइन्स छ त भनेर दुइटैलाई जोड्ने प्रयासस्वरूप यो कार्यक्रम सुरु गरेको, त्यसैको एउटा यो कन्टिन्युटी मात्रै हो। र आजको कार्यक्रममा चेतना जस्तो एउटा जटिल विषय हामीले चाहिँ भन्छौँ, हामी चाहिँ चन्द्रमामा पुग्यौँ, यो ग्रह पत्ता लाग्यो, त्यो ग्यालेक्सी कहाँ अरबौँ दूरी पार गरेर चाहिँ हाम्रा टेलिस्कोपहरूले चाहिँ ब्रह्माण्ड हेरेका छन्। एकातिर माइक्रोस्कोपले सूक्ष्मभन्दा सूक्ष्म न्यानोमिटर, अहिले एकदमै पिकोमिटरसम्मको चाहिँ डिस्टेन्स हामीले नाप्न सक्छौँ, जुन चाहिँ एउटा मिटरभन्दा अरबौँ सानो डिस्टेन्स हो, अथवा त्यति सूक्ष्म हाम्रो शरीरभित्र हामीले हरेक सेलहरूलाई हेर्न सकेका छौँ। तर एउटा यस्तो विषय, यस्तो एउटा सब्जेक्ट जुन विज्ञानले चलाउनै सकेको छैन, हाम्रा बुद्ध दर्शन र अथवा हाम्रा पूर्वीय दर्शनले भने यसका बारेमा धेरै व्याख्या लामो गरेका छन्। त्यो हो चेतना, कन्सियसनेस। चेतना के हो, यसलाई विभिन्न चाहिँ कहाँ कहाँ कुन कुन दर्शनले कसरी व्याख्या गर्छ र हाम्रा अहिलेका आधुनिक विज्ञानले के भन्छ। जस्तै डेभिड च्याम्लर, न्युयोर्क युनिभर्सिटीको प्रोफेसर, प्यानसाइकिजम हुनुहुन्छ। Anil Seth, he is a neuroscientist, more based on the consciousness research होइन, उसको रिसर्च चाहिँ मोर कन्सियस चेतनातिर फोकस छ। He is a experimental neuroscientist. अब ऊ पनि, उहाँको पनि एउटा एकदमै टप टेड टक छ। टेड टकतिर हेर्नु हो भने न्युरो साइन्सको दिनमा कन्ट्रोल हेलुसिनेसन हो यो चेतना भन्ने उहाँको कुरो छ। डेभिड हफम्यान भन्ने हुनुहुन्छ अहिलेको यो कन्सियसनेसको बारेमा बढी अध्ययन गर्ने, यहाँ युसिआईको पहिलाको प्रोफेसर हुनुहुन्थ्यो। यी अहिलेका जल्ला बल्ला भए भने हाम्रा शङ्कराचार्य, बुद्ध, त्यस पछाडि चाहिँ नागार्जुन, धर्मकीर्ति, उहाँहरूका कृतिहरूले पनि एकदमै राम्रो व्याख्या गरेका छन् चेतनाको बारेमा। त्यसले गर्दा अब हामी सुरु गरौँ पहिला बुद्ध दर्शनले के भन्छ होइन। बुद्ध दर्शनको चेतना, तपाईँले चाहिँ यो बुद्ध दर्शनको किताब मैसित पनि छ, यहाँ हेर्नु हो भने यो तपाईँलाई चाहिँ यो धम्मपदको सुरुकै श्लोक तपाईँले एउटा कुनै च्याप्टर त्यहाँको हेर्नु हो भने हरेक चिजको चाहिँ के हुन्छ भने उठान, विषयवस्तु उठान। तपाईँले गीता हेर्नु, गीताको उठान हेर्नु हो भने पहिले धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सव भनेर सुरु गरेको छ। त्यहाँ त चेतना विज्ञानको त पछिको कुरो, सुरु नै त्यसको प्लट कहाँबाट आउँछ, धर्मक्षेत्रे त्यो युद्ध क्षेत्रमा समवेता युयुत्सव, त्यो युद्धले उत्सव भएका मान्छे जम्मा भएका भनेर त्यो एउटा वारको चाहिँ सेटिङ पोइन्ट छ त्यहाँको प्लेटमा। भलै त्यसको अर्को साइकोलोजी छ, किन युद्ध सुरु गरियो महाभारतमा, किन त्यसलाई पहिला युद्धको प्लटमा लगाएर कृष्णलाई कथा किन भनियो, त्यसको अर्कै कारण छ, कुनै बेला छलफल गरौँला। तर बुद्ध दर्शन मोर प्र्याक्टिकल हो। यहाँ ए ल यहाँ कथा बुन्ने, लामा लामा चाहिँ फुर्का गाँस्ने, यसलाई चाहिँ एकदम झिलिमिली बनाउने छैन, सिधा स्पष्ट। तपाईँलाई चाहिँ पहिला दुखेको छ भने, तपाईँलाई कसैले चाहिँ तिर हानेको छ भने तिर कसले हानो, किन हानो, कुन दिशाबाट हानो होइन कि पहिला तिर निकाल्नतिर लाऊ भन्ने चाहिँ बुद्ध दर्शनको फिलोसफी। यसै अन्तर्गत म यहाँको श्लोकै एउटा हेरौँ। मनोपुङ्मा धम्मा मनोसेठा मनोमया मनसा चाहिँ पट्टुपोदेन भासति वा करोति वा ततो नम दुःख अन्वेति चक्कम ओबहतो पदम। यस्तो मिठो लेखेको छ, हेर्नुहोस् त। मनोपुङ्बा धम्मा, मनै सबै धम्म भनेको त प्रवृत्तिहरूको पुनर्गामी हो, अर्थात् मनबाटै सबै चिजहरूको निर्माण हुन्छ। मनसेठा मनोमया, मन त सर्वश्रेष्ठ हो, मनोमया जतासुकै मनै मन छ भनेको अर्थ हो। अन्तिममा त बुद्ध दर्शनको भौतिक वस्तु पनि छैन, मनैको कारणले भौतिक वस्तु देखिएको छ भन्ने कुरा आउँछ यहाँ। मनसा चाहिँ पद्दु पुट्टेन भासति वा करोति वा, यो मनबाट उठेर अथवा मन विषाक्त भएर जसले भासति बोल्छ वा करोति केही काम गर्छ, ततो नम दुःख अन्वेति, दुःख अन्वेति छ यहाँ, दुःख अन्वेति हो, दुःखम अन्वेति, त्यस्तो मान्छेलाई दुःख यसरी आउँछ। चक्कम ओ बहतो पदम, चक्कम ओ बहतो पदम भनेको के हो भने त्यो चक्क भनेको चक्का, त्यो पद त्यो हिँड्ने काठको अथवा चाहिँ गाडाको चाहिँ चक्काले जसरी त्यो गाडालाई पछ्याउँछ, दुःखले त्यसलाई त्यसरी नै पछ्याउँछ भनेर भनेको छ। अब यसरी मनै सबै पुरोगामी हो भनेर चाहिँ चेतना नभने पनि मनोमय छ भनेर चाहिँ यो श्लोकबाटै थाहा हुन्छ। तर यसलाई व्याख्या गर्ने क्रममा तपाईँले धर्मकृतिको हेर्नुभयो भने त्यो तर्कशास्त्र त्यहाँ छ। त्यस पछाडि चाहिँ नागार्जुनले पनि यसका बारेमा भनेको छन्। सबभन्दा राम्रो त दिग्घ निकायको केवट्ट सुत्त भन्नेमा चाहिँ के छ भने त्यो त्यहाँको चाहिँ त्यो केवट्ट सुत्तमा चाहिँ विज्ञान भन्छ, बुद्ध दर्शनमा पञ्चस्कन्ध छन्, पञ्चस्कन्धबाटै सबै कुरा बनेको छ अथवा ती कुरा सिद्धि पञ्चस्कन्ध सिद्धिने बित्तिकै तपाईँको तपाईँ पनि सिद्धियो, चेतना पनि सिद्धियो, यहाँ केही पनि रहन्न, शून्यता मात्रै छ अथवा इम्टिनेसै अन्तिम लक्ष्य हो बुद्ध दर्शनको, शून्यता अनुभव गर्नु। किन त्यसो भनिएको छ भने अब पञ्चस्कन्धमा तपाईँको के पर्छ, रूप पर्छ, वेदना पर्छ, संज्ञा पर्छ, स्मृति पर्छ र विज्ञान पर्छ। स्मृति भनौँ, संस्कार, शङ्कर, संस्कार भनिन्छ भन्ने पनि हुन्छ। अब त्यो वेदना रूप भनेका यी सबै हाम्रा शरीरले भोग गर्ने, हाम्रो यो स्पर्श गन्ध जे जति छ पञ्चतन मात्र, त्यो सबै रूप अन्तर्गत पर्छ बुद्ध दर्शनमा। त्यस पछाडि वेदना यो हो त्यो हो, ए दुःख पाएँ सुख पाएँ भन्ने फेरि स्मृतिले काम गर्छ। त्यहाँ दुःख पनि कस्तो हुन्छ, तपाईँभित्र पहिल्यै दुःख छ भने केही सानो दुःख पायो भने त्यसले फेरि एम्प्लिफाई गर्छ। यी यावत छन्, हामी त्यसमा छलफल गर्छौँ पछि। तर के भन्छ त नि, चेतना त सब छ भन्छ, मनोमय छ भन्छ, तर त्यो केवट सूत्रमा के भन्छ भने विज्ञानम अनिदर्शनम अनन्तम सब्बतोपवम यत्थ आपो च पृथ्वी, पृथ्वी भनेको पृथ्वी है यहाँ, तेजो वायु न गदाति, न तेजले न वायुले यसलाई गलाउन सक्छ। यथम दिगञ्च रसाञ्च, यसलाई रसले पनि रसायनले पनि यसलाई गाल्न सक्दैन। यथम न मञ्चम रूपाञ्च, रूपहरूले यसलाई चेन्ज गर्न सक्दैन। अशेषम उपरुज्जति, तर कहाँनिर भनेको छ भने तर यो पनि विसर्जन हुन्छ है। यथेत्तम उपरुज्जति, यो विज्ञान पनि यो चेतना पनि अन्तिममा गएर टुक्रिन्छ, यो सदा नित्य शाश्वत छैन भनेर बुद्ध दर्शनले भन्छ। त्यति नै फरक छ। वेदान्तले चाहिँ यो शाश्वत छ भन्छ। त्यहाँ हाम्रो गीताको अध्याय 2 मा आउँदैन, नैनम छिन्दति शास्त्राणि नैनम दहति पावक न च एन क्लेदयन्तोपि न शोषति मारुत। न हावाले, नैनम छिन्दति न एनम, नैनम भनेको न एनम सन्धिवर नैनम छिन्दति, न शास्त्र काट्न सकिन्छ, न पानीले भिजाउन सक्छ, न हावाले त्यसलाई चाहिँ सुकाउन सक्छ। यस्तो आत्मा चेतना चिज छ जुन कहिले अकाट्य छ भनेको छ। ठ्याक्कै केवल सूत्रमा त्यही भनेको छ, हेर्नुहोस्, यत्थ दिगञ्च रसाञ्च यत्थ आपो च पृथ्वी तेजो वायु न गदाति। यो संस्कृत पाली नेपाली यसरी आएको हाम्रो भाषा र भाषा। कारण अब त्यताको कुरो होइन। अब यता हामी के बुझौँ भने यसरी चाहिँ यो केवट सूत्रमा दिग्घ निकायमा चेतनालाई के भनियो रहेछ, अविनाशी भनियो रहेछ। यता हाम्रो विज्ञान गीताले चाहिँ जतासुकै गीताको चाहिँ श्लोक हेर्नुभयो भने अब गीताले के भन्छ तपाईँले त देखिराख्नुभएको छ। एउटा जुनसुकै श्लोक तपाईँले गीताको उठाएर ल्याउनु भयो भने बारम्बार बारम्बार रामायणमा होस् गीतामा होस् हाम्रा सबै सनातन दर्शनहरूले चाहिँ त्यहाँ एउटा चिज छ, अटल, अजर, अमर, कहिल्यै चेन्ज हुँदैन। अझ यो सनातन भनेको के हो? सधैँ चलिरहने, त्यो चेन्ज छैन, आज र भोलि चेन्ज, हरेक चिज परिवर्तनशील छ। तर त्यो एउटा परिवर्तनशीलका माथि एउटा अटल चिज हुनैपर्छ है भन्ने भनेको छ। त्यसको कारण पनि देखिन्छ। जस्तै यो हरेक मुभी हिँड्ने सिन छ, हरेक चिज जे चिज हिँड्छ त्यसको पछाडि एउटा स्थिर चिज हुनै पर्ने देखिन्छ है। यो अहिले सर्फेसमा हेर्दा तपाईँलाई लाग्छ फिल्मको पर्दामा जे चिज हिँड्छ त्यो पर्दा स्थिर भएन भने त्यो चलेको देखिँदैन अथवा त्यसले काम गर्दैन। पाङ्ग्रा जुन हिँड्छ, पाङ्ग्राको केन्द्र भागमा हामीले पढाउने बेलामा सेन्टर अफ मास भनिन्छ, त्यो रेस्टमा हुन्छ। सेन्टर पाङ्ग्रा घुमिराख्छ त्यो चक्का बाहिरको, तर केन्द्रको भाग घुम्दैन, त्यो स्थिर छ र पाङ्ग्रा घुम्छ। यसरी सेन्टर अफ मास पनि साइन्सकै फिजिक्सकै कन्सेप्ट हो, स्थिर छ। त्यस कारणले नि वेदान्तको कन्सेप्टलाई मैले नकार्न सक्दिनँ। भलै व्यवहारिक बुद्ध दर्शन छ, थ्योरिटिकली मोर प्र्याक्टिकल वेदान्त छ कि कति कुराहरू काट्नलाई होइन। अब यसरी चाहिँ अब एउटा कुनै अब जति हजारौँ छन् त्यहाँ श्लोक, म अहिले यो अध्याय 2 को 17 श्लोक गीतामा हेर्नु भने त्यो अर्जुनले चाहिँ अब अध्याय 1मा चाहिँ ए दुःख पऱ्यो म लड्दिनँ, ए विभिन्न साइकोलोजिकल प्रब्लमहरू त्यहाँ देखाइएको छ। यो त्यो बेलाको अर्जुनलाई भन्दा नि अहिले हामीलाई भनिएको जीवनमा यस्ता यस्ता समस्या आउँछन्, त्यसको समाधान कसरी गर्ने भन्ने Gita as a whole package as a solution हो, साइकोलोजिकल सोल्युसन। त्यहाँ एउटा चाहिँ श्लोक छ गीता, जस्तै अध्याय 2 को श्लोक 17 हामीले पढ्यौँ भने त्यहाँ एउटा के भनिएको छ भने कस्तो छ त त्यो चेतना, अविनाशी तु तद्विधि एनम सर्वम इदम ततम। अविनाशी त हे अर्जुन तिमीले यस्तो जान, त्यहाँ चाहिँ एउटा अविनाशी छ, कस्तो छ, एन सर्वम इदम जतासुकै व्याप्त ततम, त्यो त्यस्तो छ, त्यसलाई विनाशय अवश्य, यसलाई विनाश गर्छु, यसलाई अव्यय भनेको त्यसलाई घटाउँछु, फाल्छु, काट्छु भन्छ भने न कश्चितम अर्हति, तिमीले कसैले कसैले पनि त्यसलाई काट्न, हटाउन, छुटाउन सक्दैन, त्यो अकाट्य भनेको हो, त्यस्तो छ। अब हामीले चाहिँ वेदान्त त्यो गीताको अब गीता त समष्टि रूपमा वास्तवमा यी उपनिषदका वेदान्तहरूका चाहिँ सबैलाई समष्टिगत गरेर एउटै धाममा ल्याइदिएको शास्त्र हो। भलै त्यहाँ अब एउटा प्लेटफर्म बनाइएको छ, अर्जुनले कृष्णलाई, कृष्णले अर्जुनलाई भन्नुभयो भनेर विभिन्न एउटा पात्रहरू सेटअप गरिएको छ, प्लेटफर्महरू बनाइएको छ, त्यसका आफ्नै कारण छन्। तर ती सबै श्लोकहरू चाहिँ कहाँबाट आएका छन् भने वेद, वेदबाट उपनिषद, उपनिषद हुँदै गीता चाहिँ संश्लेषण थियो छ। अब वेदान्त दर्शनमा 5वटा महावाक्य छन्, पञ्च महावाक्य भनिन्छ। ती सबैले चाहिँ ब्रह्मम सत्यम जगत मिथ्या भनेर के भनिन्छ वेदान्त दर्शनको? यी ब्रह्मन सत्य भनेको, ब्रह्मन भनेको चेतना हो, हाम्रो फेरि चारवटा मुख भएको त्यो ब्रह्मलाई भनेको होइन। Consciousness is the fundamental cause of this universe, material cause of universe. अझ हेर्नुहोस् त, भौतिक वस्तुको कारण पनि चेतना भनिएको छ। तत्त्वम असि, यो छान्दोग्य उपनिषदको श्लोक, तत्त्वम असि त्यो तै हो, तत्त्वम असि त्यो तिमी पनि त्यही ब्रह्मन हौ, अहम ब्रह्मास्मि, बृहदारण्यक उपनिषदको सूत्र, यो एकदमै फेमस छ। यी 5वटा महावाक्य प्रायः वेदान्त दर्शन सबले कण्ठै बनाएका हुन्छ होइन। अहम ब्रह्मास्मि, म पनि त्यही ब्रह्म हुँ। प्रज्ञानम ब्रह्म, अब यो प्रज्ञानम ज्ञान पनि ब्रह्मम हो। अयम आत्मम ब्रह्मम, म पनि ब्रह्मयम, this self is आत्मम ब्रह्मम होइन, माण्डुक्य उपनिषद। अब तपाईँको अर्को चाहिँ छान्दोग्य उपनिषद सर्वखलिदम ब्रह्मम, खल्बिदम ब्रह्मम, सर्वखल्बिदम ब्रह्मम। यो सबै चिज जे चिज छ त्यो ब्रह्मै हो। तज्जलित नीति शान्त उपसित। त्यसैले यो ब्रह्मै जे आउँछ त्यसबाट चाहिँ त्यो ब्रह्मबाट जे निस्किन्छ त्यो त्यसैमा गएर विलिन्छ। त्यस्तो बुझेको मान्छे शान्त शान्त भएर बस्छ भने यस्ता कुराहरू चाहिँ व्याख्या गरिएको छ। शङ्कराचार्यले त्यसलाई बारम्बार एम्प्लिफाई गरिदिनु भयो। हामीले त्यहाँ रहेकालाई चाहिँ शङ्कराचार्यले ती चिजहरूलाई चाहिँ जनमानससम्म पुर्याइदिनु भयो। उहाँको चाहिँ तपाईँले हेर्नु भने ती षटकम, निर्वाण षटकम भन्ने त्यहाँ हेर्नु हो भने चाहिँ के छ, मनोबुद्धि अहङ्कार चित्तानि नहम न च श्रोत्र जीवे न च घ्राण नेत्रे। मनोबुद्धि अहङ्कार चित्तानि नहम, नहम संस्कृतमा फेरि लर कहिलेकाहीँ अन्तिममा नहम राखिदिन्छ, त्यसले सबै अगाडिकालाई होइन बनाइदिन्छ है। यहाँ लेख्दा के लेखियो छ, मनोबुद्धि अहङ्कार चित्तानि, मन बुद्धि अहङ्कार चित्त भनेको छ पहिला, पर नहम न अहम म त होइन, नाहम भनेको छ, तर त्यसको सन्धि भएर न र अहमको सन्धि भएर ना यो दीर्घ सन्धि भयो यहाँ होइन। यसरी न श्रोत्रम न जीव रोहुम न घ्राणम न सुङ्निहुम, म केही पनि न च वेव भूमिम न तेज न वायु, न वायुहुम न तेजुम न केही पनि के हुन् त म चिदानन्द रूपम शिव होम शिव होम। मैले भनेको फेरि तिम्रो चार त्यो फिगर शिव भन्न खोजेको, त्यो चेतन रूप शिव हुँ म।
कहाँ कस्तो छ त्यो संसारभरि व्याप्त छ। जे चिज अब कहाँ छ भनेर फेरि यी यहाँ छ मलाई देखाइदियो भन्नु होला। जे चिज जहाँ छ तपाईँले लोकेसन गरेर यहाँ छ भन्नुभयो भने त त्यो त फेरि त्यो चाहिँ के हुन्छ, त्यो हाम्रो अन्डरस्ट्यान्डिङभित्र आउँछ, त्यो त लजिकल फेलासीभित्र पर्छ। त्यसको अर्थ त त्यो चिज मात्रै एउटा सर्टेन लोकेसनमा मात्रै केही चिजलाई चाहिँ स्पेसिफाई गर्नुभयो भने त्यो त सर्वम त हुनै सक्दैन। अर्थात् त्यो चिज यस्तो हुन पऱ्यो, सबै चिज त्यसबाट आउनु पऱ्यो, तर त्यो चिज कसैबाट आउन भएन कि। त्यो चिज कसैबाट आउँछ भने त त्यो त फेरि फन्डामेन्टल हुँदै भएन नि त, त्यो त अर्कोमा डिपेन्ड भयो। अब ब्रह्मन जुन शिव तत्त्व छ त्यो फलाना ठाउँमा छ, यस्ता बसेको छ, त्यहाँबाट आउँछ भनौँ त त्यो त फेरि यो त इन्डिपेन्डेन्ट एक्जिस्टेन्स त्यसको हुँदैन, त्यो त अरूमा डिपेन्ड भयो भनेपछि त अरूमा डिपेन्ड हुन्छ त अरू ठुलो भयो। कुरो यहाँ छ नि त फेरि लजिकल दर्शन त बडा विचित्रको छ हामी कुरा गर्दै जाने भने होइन। यसरी चाहिँ हाम्रा दर्शनहरूले के भने यो चेतना तपाईँले थाहा पाइसक्नुभयो। हामी यति डिस्कस गर्दा बुद्ध दर्शनले चाहिँ यसलाई चाहिँ कन्टिन्युस फल्स इम्प्रेसन जस्तो मान्छ, चलिराखेको चाहिँ नदी जस्तो। यो हामीलाई चेतना छ भन्ने हामीलाई भ्रम हुन्छ, तर त्यो भ्रम हो है भनिदिन्छ। वेदान्त दर्शनले चाहिँ होइन है, त्यहाँ त केही चिज छ, नासतो विद्यते भावो न भावो विद्यते सतो, कति राम्रो श्लोक छ। केही चिज छ छैन भनेको चाहिँ यदि केही चिज छैन भने त्यसको चाहिँ त सत्तै हुँदैन, छ भने त्यो सधैँ रहिरहन्छ भन्छ कि त्यो श्लोकले। अब हामी कुनै बेला गीता उपनिषद मैले सबै भ्याउने मेरो लक्ष्य छ। अब यो श्लोक बाई श्लोक चाहिँ सम्भावना छैन, कमसेकम च्याप्टर वाइज एकदमै त्यसको चाहिँ साइन्टिफिक एक्सप्लेनेसन मैले गर्ने, मेरो बुझाइमा मैले जानेको व्याख्या गर्दैछु, किनकि त्यो अलिकति हामीले चाहिँ नबुझेर त्यसलाई चाहिँ धार्मिक रङ दिएकाले यो गीता अथवा हाम्रो बुद्ध दर्शन भनेको गुम्बामा मात्रै पढ्ने, मन्दिरभित्र ठाडो टिकाले लगाएका मात्रै यसो दुई झाडो हरिओम नमो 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 त्रिपन्था भन्ने अनि आफूले चाहिँ टिका लाउने हिँड्ने, त्यस्तो तरिकाले यो न दर्शन बुद्ध दर्शन न हिन्दू दर्शन यो यसरी चल्दैन, यसले केही काम पनि गर्दैन। त्यस्तो गरेर तपाईँले बुझेर आफ्नो जीवनमा चाहिँ ल्याउनु भयो भने तपाईँले चाहिँ एउटा काना टप्ला र टाटु खोलेर पनि तपाईँ चाहिँ सन्यासी हुन सक्नुहुन्छ, तपाईँ त्यसरी पनि मङ्क हुन सक्नुहुन्छ। यहाँ राता कपडा लाएर कपाल फालेर मात्रै मङ्क भइँदैन। त्यसले तपाईँलाई चाहिँ प्रेरणा गर्छ अगाडि बढ्नलाई। त्यो त तपाईँको एउटा चाहिँ सिम्बोलिजम हो, त्यो एउटा साइकोलोजिकल एउटा ल्याडर हो, त्यो चाहिने हो, तर त्यही पूर्ण होइन, त्यही सबै थोक होइन। अब हामी आउँ, अब अहिले चाहिँ अब तपाईँले यति त गफ सुनिसक्नुभयो होइन, अब हामी कहाँबाट आउँ भने अब म सुरु गर्छु विज्ञानबाट। अब विज्ञान सुरु गरौँ। मैले पनि यो चेतनाको बारेमा आफूले लाए पुगेसम्म पहिला साह्रै नै रहर भएर अति धेरै खोजेँ, बुझेँ, पढेँ। अब अन्तिममा चाहिँ आउँदा यताबाट पनि व्याख्या गर्न नसकिने, उताबाट पनि व्याख्या गर्न नसकिने भन्ने भएको छ। अब पहिलो कुरो सुरु गरौँ 1995 यो हार्ड प्रब्लम अफ कन्सियसनेस भनिन्छ। वास्तवमा हामीलाई के लाग्छ भने हामीले जे देखेका छौँ, जानेका छौँ, जस्तै म हुँ, त्यो हुँ, मेरो बा आमा दाजुभाइ, यी हामीले जुन अनुभव गर्छौँ, केही चिज देख्दा हामीलाई फिलिङ आउँछ, त्यही हामीले चेतना भनेको छौँ। त्यो अनुभव हो, पर्सेप्सन हो। त्यो पर्सेप्सनको कारण चेतना हो। चेतना नहुने नि पर्सेप्सन अथवा त्यो कसैले पनि काम गर्छ। भन्न खोजेको चाहिँ इलेक्ट्रिसिटी जुन चाहिँ अब अहिलेका दुनियाँभरका मोबाइल, कम्प्युटर, गाडी यी बिजुली बिना कामै गर्दैनन्, तर सबैले त बिजुली नै त्यसको कारण होइन ल। हेर्नुहोस् है, मोबाइलले छुट्टै काम गर्छ, अर्कोले छुट्टै काम गर्छ, हेर्नुहोस् कति काम गर्छ। बिजुली त्यसको के हो? सबस्ट्राटम हो। त्यस्तै चेतना हो। यदि चेतनै म ओहो मैले त कस्तो अनुभव गरेँ, म त बडा ब्लिस अनुभव गरेँ भनेर कसैले केही अनुभवलाई त्यो चेतना भन्छ, अथवा मैले त ठुलो के भन्छ इन्लाइटेन प्राप्त गरेँ, यस्तो अनुभव गरेँ भन्छ भने पहिलो कारणै त्यो त्यसले अनुभव गर्यो होइन, त्यो बृहत चेतना, किनकि त्यो अनुभवकर्तै होइन, कारण हो त्यो अनुभवकर्ताको। यसरी बुझ्नुपर्ने हुन्छ। अब हामीले आँखा चिम्म गरेमा हेऱ्यौँ भने जस्तै हामीलाई के लाग्छ भने आँखा खोलेर हेर्दा मलाई पनि दुईजना मान्छे आयो, मैले मेरो साथी चाहिँ एकजना कुनै आयो रामचन्द्र, अर्को आयो कुनै हेमलाल होइन, मैले दुइटालाई चिनेँ, हेरेँ, देखेँ, मेरो आँखाले के लेख्छ भने मैले थाहा पाउँछु हाम्रो ब्रेनमा। अब हामी न्युरो साइन्सतिर जाउँ, हामीले जे हेर्छौँ त्यहाँ एउटा स्पेस क्रिएट हुन्छ। जस्तै अब यो मैले भने म्याथमेटिक्स पनि सुन्न विद्यार्थीका लागि भएकाले हामीले म्याथमेटिक्समा चाहिँ नम्बर स्पेस भन्छौँ, हिल्बर्ट स्पेस भनिन्छ क्वान्टम मेकानिक्सतिर, अथवा चाहिँ real number, imaginary number, rational number, irrational number यस्तो हुन्छ। कम्प्युटरले कसरी बुझ्छ त? तपाईँले चाहिँ जस्तै कम्प्युटरको पाइथन हेऱ्यो भने त त्यो रियल नम्बरको छुट्टै एउटा स्पेस हुन्छ, विभिन्न कम्प्लेक्स नम्बरको अर्कै हुन्छ, अनि कोड लेख्नुभयो भने उसले कुन स्पेसबाट आएको नम्बर हो थाहा पाउँछ, त्यहाँ लिस्ट हुन्छ। त्यस्तै त हो हाम्रो ब्रेन। तपाईँले हेर्नुभयो भने स्पेसियल लोकलाइजेसन हुन्छ, कलर लोकलाइजेसन हुन्छ, कलर छुट्याउने एउटा पार्ट हुन्छ, स्पेस छुट्याउने एउटा पार्ट हुन्छ, विभिन्न फिचरहरू अब्जेक्टका हुन्छन्, विभिन्न ठाउँमा गएर ब्रेनमा बसेका हुन्छन्। अब मैले मान्छे देखेँ, रातो कपडा लगाएको देखेँ भने पहिला रातोको स्पेस छुट्टै छ, मान्छेको आकार छुट्टै छ, ब्रेनले समहाउ इन्टिरियर क्यालकुलेट गरेर राख्छ, यसले रातो कपडा लगाएर रहेछ भन्ने बुझिन्छ। त्यसरी ब्रेनले हामीलाई चाहिँ बुझाउँछ। तर हामीले आँखा चिम्लेर हेर्नुहोस् है, कहाँनिर हामी फेल खान्छौँ भने कोही मान्छे एकदमै मिमिक्री छ, हाम्रो के अरे यो अहिलेको भाइ सुमन कार्की होइन, सुमन कार्की हाम्रो स्याङ्जाली भाइ छ, गौडेल भाइ, यी दुईजना भाइले तहल्का पिटेका छन् नि हास्य व्यङ्ग्यतिर, एकदमै मिमिक्री गर्छन् नि। अब तपाईँले शेरबहादुर देउवा र हाम्रो गौडेल भाइलाई राख्नुभयो भने त चिन्नुहुन्छ, तर तपाईँलाई आँखा बन्द गरेर ठ्याक्कै शेरबहादुर देउवाको मिमिक्री गऱ्यो भने तपाईँले चाहिँ अब त्यो शेरबहादुर देउवा हो कि गौडेल भाइ हो भनेर छुट्याउन आँखा चिम्लेर सक्नुहुन्न, एकदमै कम्प्लिटली उसले चाहिँ मिमिक्री गर्यो भने। किनभने अब साउन्ड त तपाईँले छुट्याउनु थियो, ब्रेनले के गरिदियो थियो भने तपाईँलाई चाहिँ ती अब्जेक्टहरूको चाहिँ स्पेस थियो हाम्रो ठाउँमा चाहिँ अब्जेक्ट आइडेन्टिफाई गर्ने फेसहरूको, त्यसले छुट्याउन मद्दत गरेको थियो। जब तपाईँको हाम्रो इनपुट चाहिँ बन्द हुन्छ, ब्रेन चाहिँ अनि अब कन्फ्युज हुन्छ। अब तपाईँले सबै इन्द्रिय बन्द गर्नुभयो भने तपाईँले केही न केही फिलिङ गर्नुभएको हुन्छ। त्यो फिलिङ चाहिँ तपाईँको इन्द्रियबाट भन्दा पनि कहाँबाट आएको छ? अब मन पनि इन्द्रिय भनेर चाहिँ त्यही भएर बुद्ध दर्शनले पनि त्यही भन्छ, मनै मनोमय, मनोमय धम्म किन भन्छ? सबै प्रवृत्तिको पुनरागामी नै मनोमय हो, मन पनि एउटा इन्द्रिय हो भनेर यहाँ भनिन्छ होइन। अब यो मनलाई चलाउने चाहिँ केही छ कि छैन भनेर हेर्दा हाम्रोको वेदान्त र मैले तपाईँलाई यहाँ कहाँनिर लिएर जोड्न खोजेको हो भने अब त्यो चेतनालाई चाहिँ, त्यो अनुभवलाई जतासुकै मनोमयलाई चाहिँ त्यहाँभन्दा पनि पर केही छ भनेर चाहिँ भन्नका लागि अथवा आफ्नो सब्जेक्टिभ एक्सपिरियन्स जतिसुकै कम्प्युटर अथवा चाहिँ यी रोबोटिक्सहरू एडभान्स भए पनि उनीहरूले चाहिँ ओ I feel it भनेर चाहिँ केही सुँघे थाहा पायो भने पनि त्यो आफूभित्रको फिलिङ्स, त्यो चाहिँ अनुभव चाहिँ रोबोटसित हुँदैन भन्ने चाहिँ यसको कन्सेप्ट हो। त्यसमा पनि अब त्यसैलाई आधार मानेर यो 19औँ शताब्दीमा थोमस नेगेल भन्नेले how to be a bat like भन्ने एउटा एसे लेख्नुभयो। यसले एउटा के प्रश्न जन्माइदियो भने एकाडेमिकमा अथवा विश्वविद्यालयतिर, चेतना भनेको सामान्यतया हामीले चाहिँ हात चलाउनु, देख्नु, हेर्नु भनेको त यो त कोरिलेसन हो। एउटा ब्रेनको चाहिँ पेराइटल लोब हुन्छ, अक्सिपेटल, चार पाँचवटा लोबहरू हुन्छन्, विभिन्न भागहरू हुन्छन्। त्यो भागले चाहिँ अब यता पछाडिको भागले आँखाले देख्ने काम गर्छ, यो टेम्पोरल भागमा चाहिँ साउन्डहरू हुन्छ भने यो पेराइटल भागमा चाहिँ हाम्रो मोसनहरू चाहिँ कन्ट्रोल गरेको हुन्छ। त्यो भाग नहुने भने यसले काम गर्दैन भनेपछि त कोरिलेसन हो। तर समष्टिलाई जोडेर हेर्ने काम कसले गर्छ? Is there some point? कसैले भन्छन् त्यहाँ एउटा पिट्युटरी ग्ल्यान्डमा चाहिँ सर्टेन छ, आत्मा बस्छ, चेतना बस्छ भन्थे, त्यो पनि फेल खायो, त्यो भन्ने चाहिँ रेने डेकार्ट थिए। अनि अहिले चाहिँ अब त्यो पिट्युटरी ग्ल्यान्डै हटाएका कति मान्छे छन्। त्यस कारणले चेतना कहीँ बसेको यस्तो फिल जस्तो रहन्छ, अगाडि नै अब त्यो गीताले भनेको श्लोक जस्तो रहन्छ, सर्व इदम ततम, जतासुकै तिम्रो शरीर भई कहाँ छ भनेर फाइन्ड आउट गर्न सकिँदैन। यो चाहिँ त सर्व इदम जतासुकै व्याप्त छ भनेको लोकलाइज छैन भनेको स्पेसमा, it's not specially localize. अनि उनले त्यो एसे लेखिसकेपछि न्युरो साइन्समा के भयो भने जुन चाहिँ क्वाइलिया भनेर चाहिँ भनिन्छ यता पश्चिमका दर्शनले, त्यो चाहिँ भित्रको आफूलाई आउने एउटा अनुभव के, त्यो क्वाइलिया त तपाईँले के अनुभव गर्नुहुन्छ एउटा रोज देख्दा चाहिँ गुलाबको फुल देख्दा, त्यो अनुभव मैले कदापि जान्नै सक्दिनँ unless I like to be you. म तपाईँ भइनँ भने अब म तपाईँ हुने त सम्भावना अर्को मान्छे हुन्छ। त्यस कारणले हरेक मान्छेको अनुभव इन्टायरली युनिक छ, अनुभव छ भन्ने कुरा त्यहाँबाट आउँछ। थोमस नेगलले लेखेको how to be a bat like हेर्नु होला यो गुगलतिर खोजेर होइन। त्यस पछाडि चाहिँ अब मैले भनिहालेँ अब शङ्कराचार्य र गौतम बुद्धको त 8 सेन्चुरी बेसी अब हामीहरूको थाहा छैन उहाँले के भन्नुभयो भनेर। पश्चिममा चाहिँ अब यो चेतनाको बारेमा अब अलिकति अब पुरानो यो क्लासिकल पिरियड भनौँ अथवा चाहिँ सोक्रेटिक पिरियडमा प्री सोक्रेटिकदेखि यो मोडर्न एरिस्टोटलसम्म, पाइथागोरसदेखि लिएर प्लेटो एरिस्टोटलले समेत आत्मालाई चाहिँ हाम्रो पूर्वीय दर्शन जस्तै आत्मा अजर अमर छ, सोल छ भनेर माने। त्यस पछाडि चाहिँ सबभन्दा पहिला आएर ड्युअलिजम चाहिँ यो चाहिँ द्वन्द्वात्मक भौतिकवाद भनौँ अथवा यो अद्वैतवाद भनौँ, टु ड्युअलिजम, त्यसलाई चाहिँ सपोर्ट गर्ने रेने डेकार्ट्स थिए। उनले चाहिँ I am therefore I think, मैले सोचेरै म हुन्छु अथवा थिङ्किङ एउटा पार्ट हो, I'm एउटा पार्ट हो, टु कन्सेप्ट तिनले ल्यायो अथवा द्वन्द्व ड्युअलिजम भनेको द्वैत हो कि दुईवटा हुनु हो, एउटा आई, एउटा something is there, something material केही चिज छ, द्वन्द्व भयो। त्यस पछाडि अर्को अब फङ्सन, अनि त्यस पछाडि त्यो ड्युअलिजम भयो, माइन्ड बडी प्रब्लम त्यसले ल्याउँछ। अब माइन्ड फरक हो कि मेटेरियल फरक हो कि माइन्ड फरक हो कि दुइटै एउटै हो भने फेरि कसरी चाहिँ तपाईँको काठले केही अनुभव गर्दैन अथवा कुनै पनि मेटेरियलले केही फिलिङै गर्दैन, तर मानवले गर्छ। मानवमा फेरि तिनै फिजिकल एटम छन्, हामीले खोज्दै जाने हो भने हाइड्रोजन, हिलियम, लिथियम, तिनै मेटलहरू, कार्बन, नाइट्रोजनबाटै हाम्रै शरीर भरिएको छ। तिनै चिज समय राखेर फेरि त्यसले अनुभव गर्दैन। यो जीवनमा केही न केही चेतना छ भन्ने कुरो त्यहाँबाट आउँछ। अनि एलन ट्युरिङ, हामीले कम्प्युटरको साइन्टिस्टको नाम सम्झिरहेको छौँ, एलन ट्युरिङ, जुनले चाहिँ विभिन्न अल्गोरिदम बनाए, उनले चाहिँ पनि यो कन्सियसनेसका बारेमा अध्ययन गरेका छन् र उनको चाहिँ थ्योरी नै के छ भने फङ्सनलिजम भनेको अर्थ। अनि अब उनीहरू म्याथमेटिसियन भए, कम्प्युटर साइन्टिस्ट भए, उनीहरूले के बुझे भने यो कन्सियसनेस भनेको चाहिँ यो विभिन्न फङ्सनहरूको चाहिँ सुपर पोजिसन हो, अर्थात् यी जोडिँदै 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 आएर भएको भन्ने कुरा उनको चाहिँ भनाइ छ। भलै अब एककोशीय जीवहरू अमिबा पार्मेसियममा चाहिँ फेरि कसरी चेतना आयो भन्ने भन्नु होला, हाम्रो जीवन ठुलो भयो, हामीसित हजारौँ सेल छन्, त्यसरी चाहिँ कम्प्लेक्सिटीले गर्दा इमर्जेन्ट प्रोपर्टी हो भन्ने पनि कुरो आउँछ। तर अमिबा जस्तो सिम्पल सेलमा पनि आउँछ, तर फेरि त्यही सिम्पल सेलभित्र कम्प्लेक्स मेकानिजम पनि हुन्छ है। तर त्यसले पनि खासै अब त्यो पछाडि चाहिँ त्यति धेरै त्यसलाई चाहिँ फङ्सनलिजमलाई चाहिँ मान्यता दिएन। तर पछाडि अर्को एउटा यो क्वान्टम कन्सियसनेस भन्ने अथवा चाहिँ यो म्याथमेटिकल होइन भनेर चाहिँ जब त्यसलाई चाहिँ भने पनि व्याख्या गर्न सकिएन। अनि त्यस पछाडि चाहिँ रोजर पेनरोज, जसले नोबल प्राइज पाएका थिए, उनीहरू र अर्को एकजना साइन्टिस्ट मिलेर एउटा थ्योरी बनाए, त्यो हो माइक्रोट्युबल थ्योरी अथवा त्यो अर्क आर पनि भनिन्छ। तिनीहरूले चाहिँ कता कता यो क्वान्टम घुसाएर के भनेका छन् भने यो क्वान्टम फेनोमेना हो, यो चेतना भन्ने कुनै एउटा अब्जेक्टमा डिपेन्डेन्ट हुँदैन, त्यो चाहिँ वेभ फङ्सन चाहिँ माइक्रोट्युबलभित्र चाहिँ त्यो इलेक्ट्रोनहरू हिँड्दाखेरि माइक्रोट्युबल भनेको एउटा सानो ट्युब जस्तो, त्यसमा चाहिँ यो क्वान्टम फेनोमेना हुने भएकाले यो चेतना भनेको त क्वान्टम स्टेट हो र क्वान्टम स्टेटलाई चाहिँ हामी म्याथमेटिकल्ली चाहिँ व्याख्या गर्न यसलाई सकिँदैन, किनकि त्यो चेतनाबाटै सबै म्याथमेटिक्स आएको भन्ने उनले भने। त्यो पनि समहाउ लजिक देखिन्छ कि। मैले भने नापो लिएर नापोको नापो नाप्न सकिँदैन। तपाईँले स्केल लिएर जानुभयो एउटा फुट, तपाईँले घर नाप्न सक्नुहुन्छ, गाडी नाप्न सक्नुहुन्छ, नापोको नापो नाप्न सकिँदैन, किनकि त्यही नापै नापो हो। आँखाले हामी सबै देख्न सक्छौँ, तर आँखाले आँखालाई देख्न सक्दैन नि। त्यस कारणले यदि चेतनाबाट सबै चिज आएको छ भने त अब यो चेतनाबाट के आयो? तर्क आयो, बुद्धि आयो, अहङ्कार आयो, त्यही बुद्धिबाट विज्ञान आयो, विज्ञानबाट उपकरण आयो। अब त्यो उपकरणले चाहिँ चेतना कसरी बुझ्छ त? बुझ्दैन नि। नापोले नापो नाप्न नसके जस्तै हो यो। त्यही भएर मलाई लाग्छ I am more inclined to Roger Penrose, मेरो आफ्नो व्यक्तिगत होइन। तपाईँहरूलाई अब प्रजातन्त्रमा स्वतन्त्र छोडिदिएको छु, जसरी तपाईँलाई जे आइडिया ठिक मनपर्छ त्यही मान्दा हुन्छ, मैले मानेको मान्नुपर्छ भन्ने पनि भएन होइन। अब त्यस पछाडि चाहिँ एलन ट्युरिङ यिनीहरू फङ्सनलिजम थियो। अहिले अलिकति चर्चामा के आयो भने जब अनिल सेथ र यो डेनियल डनेट भन्नेले यी दुईजना चाहिँ यो अनिल सेथ भन्ने अहिले करेन्टली प्रोफेसर छन् हाम्रो उसमा युनिभर्सिटी अफ ससेक्स ब्रिटेनमा। डेनियल डनेट चाहिँ यो पनि एउटा साइकोलोजिस्ट हुन्, न्युरो फिलोसफर साइकोलोजिस्ट। यिनीहरूले चाहिँ के गर्यो भने यो कन्ट्रोल हेलुसिनेसन्स, यो चाहिँ यो स्ट्रिम अफ उयो त्यो स्ट्रिम अफ कन्सियसनेस भनेर यो डेनियल डेनेटले भनेका थिए, जुन चाहिँ कसले भनेको थियो? बुद्ध दर्शनले। डेनियल डेनेटको थ्योरी के हो भने consciousness is stream of consciousness भनेको यो खोलो बगे जस्तो चाहिँ अनुभवहरूको कन्सट्यान्टली बगी चेन्ज भइराखेको छ। हाम्रो ब्रेनमा विभिन्न पार्ट छन्, एउटा पार्ट हो पनि। फेरि उनले भनेको एउटा थ्योरी के राइट देखिन्छ भने अहिले तपाईँलाई चाहिँ मैले केही सम्झिनँ, भोलि मानव कहीँ एक्लै हुने बेला कहाँ कता 10 वर्ष अगाडिको एउटा इभेन्टले मलाई त्यही किसिमको फिलिङ दिन्छ, फेरि अहिले त सप्रेस छ नि त। भनेको अर्थ हाम्रो ब्रेनमा विभिन्न यी अनुभवका चाहिँ सेन्टरहरू छन्, ती एक्टिभेट हुन्छन्, एउटा एक्टिभेट हुँदा अर्को डिसएक्टिभेट हुन्छ। यिनै यसरी तल र माथि चल्नेले गर्दा के हुन्छ, एउटा फ्लो बग्छ, त्यसैलाई हामी चेतना भनेर हिँडेका छौँ भन्ने चाहिँ कसको हो? डेनियल डेनेटको, अमेरिकन फिलोसफर, यो के भन्छ उनी न्युरो साइकोलोजिस्ट पनि थिए भने। अब त्यसलाई त त्यो त एकदम स्पष्ट भनेको चाहिँ अहिले मैले भने यो दिग्घ निकायमा केवट सूत्रमा अथवा बुद्धका जुनसुकै तपाईँले चाहिँ यो टिक नाट हानको किताबहरू पढ्नुभयो भने, धर्मकीर्तिको किताब नागार्जुनको पढ्नुभयो भने चेतना त स्ट्रिम अफ दियो बले जस्तै यो अथवा त्यो देख्दा छ, हेर्दा छैन। त्यसरी पनि भेरिफाई हुन्छ बुद्ध दर्शनको धेरै फिलोसफरहरूले। उनले ठ्याक्कै बुद्ध दर्शनले भनेको भनेर नभने पनि कुरो त मिल्न जान्छ। आखिरी सुनलाई पगालियो भने त्यहाँ के मिसियो त थाहा हुन्छ नि त। तर्कले खण्डनले गर्दै जाँदा त कहाँनिर कसका विचारहरू मिल्छन् त थाहा पाइहालिन्छ। र अहिले यो 21औँ शताब्दीमा एउटा थ्योरीले चाहिँ तहल्का मचायो। अब क्वान्टमको बारेमा, क्वान्टम कन्सियसनेसको बारेमा धेरै कुरा आइरहेछ, त्यसका बारेमा पछि एक दुईवटा च्याप्टरहरू पेपरै पढाउँला। अब त्यो त्यति भ्यालिड भयो होइन, तर धेरै प्रोफेसरहरूले, साइन्टिस्टहरूले अहिले चाहिँ यो चेतना डेफिनेटली अब चाहिँ म्याथमेटिकल होइन, क्लासिकल होइन, कुनै अब्जेक्टबाट व्याख्या गर्न सकिँदैन, यो चाहिँ यसलाई क्वान्टम मेकानिक्सै चाहिन्छ अथवा क्वान्टम फिनोमेना हो भनेका छन्। अहिले चाहिँ यो 2000देखि र 2023सम्म एउटा थ्योरी यहाँ व्यापक प्रचलित भयो, त्यो हो आइआइटी थ्योरी। इन्फर्मेसन चाहिँ गुइलियो टोनोनी हुन्। उनले चाहिँ यसलाई चाहिँ यो फी अथवा फाइ यसलाई चाहिँ मेट्रिक्सको रूपमा व्याख्या गर्न सकिन्छ चेतनालाई। अथवा इन्फर्मेसन थ्योरीले के भन्छ भने जब हाम्रो शरीरमा यो विभिन्न इनपुटहरू हाम्रो शरीरले लिएर यसलाई प्रोसेस गर्छ, यो चाहिँ कम्प्युटरको यो सर्किट जस्तै यो जति धेरै इन्फर्मेसन फ्लो हुन्छ हामी त्यति नै अवेरनेस हुन्छ अथवा चेतना त्यसरी आउँछ इन्फर्मेसन फ्लोबाट। जब हामी बुढो बुढो हुँदै जान्छौँ, हाम्रो शरीरले काम गर्न छोड्छ अनि मान्छे अचेत भएर नि ढल्छ नि कहिलेकाहीँ, त्यो पनि कतै लजिक देखिन्छ कि किन इनपुट छैन हाम्रो शरीरमा इन्फर्मेसन फ्लो गर्न भने हामी त ऊ एनेस्थेसिया लाउँदा के हुन्छ, एनेस्थेसियाले वास्तवमा यिनीहरूले रङ बुझेको छन् अझै पनि, एनेस्थेसियाले हाम्रो चेतनालाई न गर्दैन तर हाम्रो इनपुटलाई चाहिँ हामीले के गरिदिन्छ, कम्प्लिटली सटअप गरिदिन्छ। हाम्रो टच, फिलिङ, गन्ध, रूप केही पनि हाम्रो बाहिरको शरीरको इनपुट हाम्रो शरीरमा जाँदैन, प्रोसेस गर्दैन। त्यस कारणले हामी चाहिँ अचेत हुन्छौँ। अचेत भनेको चेतनै नभएको चाहिँ होइन, चेतनै नहुने मान्छे फेरि फर्केर आउँथेन एनेस्थेसियामा। तर यो गुलियो टोनोनी अथवा यी अहिलेका चाहिँ मोडर्न साइन्टिस्टहरूले के भन्यो भने यो इन्फर्मेसन थ्योरीले त्यो एनेस्थेसियालाई नै एउटा कारण बनाएर यसरी चाहिँ यो चेतना आउँछ भनेर भनेपछि यो 2022मा चाहिँ सुडो साइन्स लेटर भनेर चाहिँ 125जना ठुल्ठुला साइन्टिस्टहरूले एउटा लेटर लेखे, यो इन्फर्मेसन थ्योरी फन्डामेन्टल्ली रङ छ, गलत छ। पहिलो कारणै हो एनेस्थेसियाले तपाईँलाई चाहिँ अब अचेतन बनायो भने तपाईँले चाहिँ यो अनकन्सियस हुनु र अवेरनेस भन्नु फरक कुरा हो कि अनकन्सियस हुनुभयो, तपाईँले कन्सियस हुनुहुन्न के भइरहेछ बाहिर भएको छ, तर तपाईँभित्र चेतना त छ नि त, तपाईँ त मरिसक्नु भएको छैन। र अब त्यसो हो भने इन्फर्मेसन थ्योरी चाहिँ बढाउँदै जाने हो भने ठुल्ठुलो मानव चाहिँ जेट इन्जिन अथवा ठुल्ठुला सुपर कम्प्युटरहरू त भोलि एकअर्कामा ती त चेतना आउन पर्ने हो नि त। अब कतिपयले भनेका छन् एआई पनि चेतना होला भनेर। यसरी चाहिँ र 2022मा गुगलले एउटा ब्लेक लेमेनो भन्ने साइन्टिस्टलाई फायर गरेको छ। उसले के क्लेम गरेको थियो भने गुगलको ल्याम्डा चाहिँ एआई चाहिँ अथवा त्यो लार्ज ल्याङ्ग्वेज मोडल एउटा त्यो चाहिँ अब कन्सियस भइसकेको छ, because they talk each other, they are trying to preserve from the human. भनेको त एआई बाठा भएर अब यो मान्छेबाट कसरी बच्ने हामी भनेर चाहिँ कुरा गर्न लागिसके भनेको त अवेरनेस आयो भन्ने कुरो उसले त्यहाँ नभन्ने बित्तिकै अब गुगलले फायर गरिदियो। कारण चाहिँ साँच्चै हो कि कन्फिडेन्सियल म्याटर बाहिर गरेको हुन, यसले चाहिँ आफ्नो कम्पनीको गोप्य कुरा बाहिर ल्यायो भनेर फायर गरेको पनि हुनसक्छ, तर रिजनमा चाहिँ it is unfounded भनेर चाहिँ अर्थात् यसको बेसै छैन, यो हावा कुरा भनेर चाहिँ उसलाई जागिरबाटै हटाइदिएका छन्। र अब अहिले जेफ्री हिन्टन, अब जसले नोबेल प्राइजै पाए फिजिक्समा 2000 यो सायद 24तिर यो एआईमा नोबेल प्राइज दिएको छ जेफ्री हिन्टन, उनले पनि अब यिनीहरूले चाहिँ के गरेका छन् भने यो इया सुटबेकर, बेनिङ्गो, यी अहिलेका एआईका जल्दा बल्दा मान्छेहरूले के भनेको छ भने अब यो इन्फर्मेसन अथवा यो रोबोट एआई पावरफुल हुँदै जाँदा यो कन्सियसनेस पनि हुँदै जान्छ, यसले अब फिलिङ गर्ने, जान्ने बुझ्ने हुन्छ भनेका छन्। कुरो त्यस्तै पनि देखिएको छ। अहिले एआई एकदमै पावरफुल भइसकेको छ सबै कुरा बुझ्ने, तर अझै पनि के होइन भने जस्तै चाहिँ ए हो संसारमा यस्तो भएछ, मैले आज दुःख लाग्यो, मलाई साह्रै पिर पऱ्यो भनेर एआई रोएर बस्छ जस्तो मैले मान्दिनँ। यो त एल्गोरिदम हो कम्प्युटरको। यिनीहरू संसारभरिको हाम्रो ब्रेनले के के गर्न सक्छ गर्न सक्छ, किनकि हाम्रो ब्रेनले के गर्छ, केही देख्यो भने मलाई अल्छी लाग्यो भन्ला, के भन्ला, तर यो कसरी भन्छ इनपुटै बाहिर भयो। तर त्यो फिलिङलाई चलाउने चेतना जुन छ हाम्रो शरीरमा त्यो चाहिँ एआईले प्राप्त गर्छ भन्ने म अझसम्म विश्वास मान्दिनँ। म रङ हुन नि सक्छु, तर डेटाले त्यस्तो देखाउँदैन, भले कतिपय साइन्टिस्टहरूले त्यस्तो भनेका छन्। अब यस्तो गहन चेतना हामीले अब बुझ्नु पऱ्यो। पश्चिमी थट ल्याउने हो भने चेतना भनेको चाहिँ इमर्जिङ प्रोपर्टी, मान्छे यो मोलिक्युलहरू thousands of millions of molecule सेलभित्र decompose भएर अथवा चाहिँ सिस्टमहरू चाहिँ एडभान्स हुँदै जाँदा इमर्जेन्ट प्रोपर्टी भनिरहेछन्। इमर्जेन्ट भनेको चाहिँ एउटा सानो अंशमा नदेखिने धेरै अंश एकै ठाउँमा राख्यो भने अर्कै चाहिँ प्रोपर्टी आउने, त्यस्तो चाहिँ इमर्जेन्ट प्रोपर्टी हो। जस्तै सहर, सहर भन्ने कहीँ हुन्छ त? खोज्दै जाने हो भने घरको एउटा प्रोपर्टी हुन्छ। अब सहर भन्ने त कुनै वस्तु त होइन हुनलाई त। अब यिनीहरूले भनेको कुरामा म बरु पूर्वीय दर्शनतिर बढी इन्क्लाइन छु। चेतना फन्डामेन्टल हुनसक्छ, देखिन्छ अहिले त्यस्तो, तर डेटाहरूले त्यही देखाउँछ। अब यो चेतनाको स्रोत कहाँ जाने, फेरि चेतना कहाँ आयो भन्ने हो भने त फेरि हामी लजिकल फ्यालासीमा पर्छौँ, किनकि हामी अब यो इन्फाइनाइट रिग्रेस भन्छ त्यो फिलोसफीमा। फेरि त्यो एउटाबाट के कुखुराबाट अन्डा आयो कि अन्डाबाट कुखुरा आयो भन्ने चाहिँ एउटा क्लासिकल चाहिँ लजिकल फ्यालासी छ नि, त्यस्तैमा हामी नपरौँ। त्यो यति भन्दै आजको कार्यक्रम मैले यहीँ टुङ्ग्याउँछु। आशा छ तपाईँहरूलाई यो कार्यक्रमलाई लाग्छ अलि लामो भयो, तर अब यसलाई छोटो 30 सेकेन्डमा यस्ता गहन विषयहरू नभन्न सकिन्छ भने पनि त्यसले राइट इन्फर्मेसनभन्दा मोर रङ इन्फर्मेसन दिन सक्छ। त्यस कारणले नि यसलाई ध्यान दिएर सुन्नुहोला। तपाईँका केही गुनासा अथवा प्रश्नहरू छन् भने मैले हरेक महिनाको अथवा हरेक एक महिना दुई महिनामा ती प्रश्नहरूको चाहिँ उत्तर दिने कार्यक्रम पनि ल्याएको छु। अगाडिको एउटा एपिसोडमा कतिले सुन्नुभयो या सुन्नुभयो छैन, कति मैले भ्याउँछु भ्याउँदिनँ, सबैलाई समेट्न नसके नि मैले जे होस् तपाईँहरूका चाहिँ जेन्युन क्वेसनहरूको चाहिँ उत्तर दिँदा मलाई पनि एउटा क्लियरिफाई गर्ने अवसर प्राप्त हुन्छ। यति भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्ते। तपाईँहरू जहाँ रहनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस्। हस्।